यहाँ चाहिँ।
पनि हाम्रो ठाउँ ठाउँमा श्रमदान चलिरहेछ होइन। यसो श्रमदान चलिराखेको बेला हामीलाई पनि खुसी लाग्छ। अब
हर्क साम्पाङको भिजनहरू एकदमै मनपर्छ। पुरानो।
सक्नु भएको छ अघि नै हाम्रो यो म्यानेजमेन्ट टिमलाई भन्नुभएको छ कि मसँग धेरै टाइम छैन, त्यहाँनिर।
ल यति बेला हामी ओहो ल रामपुर नजिकै छौँ भने त्यति बेला श्रमदान धमाधम गरिराख्नु भएको रहेछ। ओहो कुन ठाउँ हजुर यो?
हजुर, यो दुधखोला ठेम्के, ठेम्के, ठेम्के नम्बर 8 नम्बर हो, बेला नगरपालिका 8 नम्बर।
कुन ठाउँ हो? के अरे ठेम्के 8 नम्बर,
बेलाको नगरपालिका 8।
बेलाका नगरपालिका 8 ठेम्के। आज श्रमदान
हजुर, एकदम हाम्रो त प्रत्येक शनिबार शनिबारको श्रमदान हुन्छ है यहाँ चाहिँ।
कतिजना जति हुनुहुन्छ?
यहाँ अहिले हाम्रो होला 70-80 जना ठिक।
के काम भइरहेछ आज?
अहिले एकदमै बाटो सरसफाइ कार्यक्रम।
बाटो सरसफाइ।
हजुर हजुर
पार्टी अध्यक्षज्यू पनि ठ्याक्कै आइपुग्नु संजोग है, आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा थियो?
हजुर हजुर, एकदमै थाहा त थिएन, तर अब आज कार्यक्रम उता चाहिँ छ भनेर थाहा अब सुनेको।
तपाईँहरू आउनुहुन्छ के छ?
आज हामी आउँछौँ यो श्रमदान गरेर बेलुकामा हामी आउँछौँ, 3 बजेको कार्यक्रममा चाहिँ हामी आइपुग्ने हो।
यो सकेर आउनुहुन्छ? ल ल हस् हस्, धेरै धेरै धन्यवाद है त।
धन्यवाद। ल।
ल तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यहाँ बाटो सफा गर्ने काम धमाधम गरिराख्नु भएको रहेछ। ओहो ल हेर्नुहोस् है, यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो बाटोलाई चाहिँ नि उहाँहरूले चाहिँ नि सफा गर्ने काम धमाधम गरिराख्नु भएको छ। पार्टी अध्यक्षज्यू पनि एकैछिन ल हुन्छ, ल जय श्रमदान, ल भरे भेटौँ है। हस् ल है ल। ओहो है
पछाडि गाडी हुने गाह्रो हुन्छ है, हिँडिसकेपछि त आर्मी छोडेर कुद्नुपर्छ।
ल
कुन चाहिँ आर्मीको अनि इन्डियनमै कुद्ने।
सम्पूर्ण दर्शकबिन यति बेला हामी ठ्याक्कै यो रामपुर नजिकै है, यो
सायद राम्रो है रामपुर।
रामपुर नजिक।
रामपुर
कोशी पुल तरेर निकै वर आएपछि रामपुर नजिकै
बेलाका नगरपालिकाको
बेलाका नगरपालिका अन्तर्गत पर्ने यो ठाउँमा चाहिँ यहाँका स्थानीयले श्रमदाताहरूले चाहिँ यो सडकलाई सफा गर्ने काम, सडकलाई यो झार दायाँ र बायाँ रहेका झारहरूलाई चाहिँ उखेलेर सफा गर्ने काम गरिराख्नु भएको रहेछ। ठ्याक्कै यति बेला पार्टी अध्यक्षज्यू पनि उहाँहरूको त्यो कामको सम्मानको लागि चाहिँ नि एकैछिन निस्किएर उहाँहरूलाई चाहिँ भेटघाट गरेर यति बेला अगाडि अगाडि गइसक्नु भएको छ।
क्रान्ति क्रान्ति
बडो उहाँ पनि खुसी हुनुभयो होला, पार्टी अध्यक्षज्यू पनि खुसी हुनुभयो होला र श्रमदाता पनि पक्कै पनि खुसी हुनुभयो। सम्मानको लागि एकैछिन भए पनि उहाँ निस्किनु भयो नि त होइन, किनभने उहाँले गरिराखेका कामहरूको चाहिँ नि चलाएका विचारहरू, श्रमको अभियानहरू चाहिँ यसरी ठाउँ ठाउँमा चल्दाखेरि पक्कै पनि उहाँ खुसी हुनुहुन्छ होइन।
श्रम संस्कृति पार्टीको क्रान्ति भनेको यही हो।
ओहो सन्तोष सर,
यो चाहिँ देश क्रान्ति।
हजुर,
बडो होइन, यो त खुसीको खबर हो नि त होइन।
यो त एकदम खुसीकै खबर हो होइन।
जाँदै गर्दाखेरि चाहिँ नि विभिन्न ठाउँहरूमा चाहिँ नि अभियान चलिरहेको छ भन्दै गर्दाखेरि चाहिँ श्रमको अभियान चल्दै गर्दा त्यो देख्दाखेरि खुसी लागेको छ।
हजुर, एकदम खुसी लागेको छ, किनभने अहिले चुनावको माहौलमा पनि हाम्रो ठाउँ ठाउँमा श्रमदान चलिरहेछ होइन। यसो श्रमदान चलिराखेको बेला हामीलाई पनि खुसी लाग्छ। अब धरानबाट श्रमदान चलेको होइन, अहिलेसम्म श्रमदान चलिरहेछ। अब चुनाव पनि नभनिकन उहाँ यहाँको जनताहरूले सरसफाइ कार्यक्रम, हाम्रो श्रमदानको सरसफाइ कार्यक्रम चलाइराख्नुपर्छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसरी चलाइराख्नु होला तपाईँहरूले होइन। श्रमदान भनेको अब सरसफाइ, आफ्नो देशको लागि सरसफाइ गर्नुपर्छ भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि धरानदेखि श्रमको अभियानको बिउ रोपेको विभिन्न ठाउँमा चाहिँ नि यति बेला होइन ती धरानदेखि सुरुवात भएको त्यो अभियानहरू चाहिँ चलिरहेको छ होइन। पक्कै पनि हामी सबैजना यो अभियानलाई चाहिँ नि जुटेर हुन्छ, हरेक हिसाबले नैतिक समर्थन, आर्थिक समर्थन, हरेक कुरा गरेर चाहिँ हामीले समर्थन गर्नुपर्ने अवस्था छ होइन।
हजुर हजुर, छ पक्कै पनि।
र आज चाहिँ हामी कहाँ जाँदैछौँ?
आज हाम्रो 3 ठाउँ कार्यक्रम छ। एउटा सिन्धुली, त्यसपछि यता हाम्रो के भन्ने ठाउँ अरे कटहरे, अनि अर्को बेलटार, 3 ठाउँमा छ।
बेलटार। हजुर।
हामी 3 ठाउँको कार्यक्रम सकेर आज हामी फर्किन्छौँ। आज चाहिँ
हो, भनेपछि आज बेलुका नै हामी फर्किन्छौँ।
बेलुकै फर्किने भन्ने कुरो छ। अब कार्यक्रममा जाँदै गर्दैखेरि के हुन्छ अब अवस्था त्यो पनि है।
हजुर।
अब बा उतै बस्नुपर्ने हुन्छ, बा अब राति नै कार्यक्रम सकेर आइन्छ।
अब तपाईँहरू त अब क्युआरटीको मान्छे पनि हुनुहुन्छ होइन, के छ सुरक्षा हिसाबमा कतिको चुनौती छ, के लाग्छ तपाईँ?
हजुर हजुर
धेरै ठाउँमा अब सुरक्षाको खट्नु भएको मान्छे पनि हो होइन, कस्तो छ?
हजुर। सुरक्षामा किनभने सुरक्षा एकदम कडाइ गर्नुपर्छ होइन, किनभने अहिलेको अवस्थामा चुनावको माहौलमा होइन, जति बेला पनि जे पनि हुनसक्छ क्या। त्यही भएर चाहिँ हामी चाहिँ एकदम सरको लागि क्युआरटी बनेर हिँडिरहेको छौँ, उहाँको सुरक्षाको लागि हिँडिरहेको छौँ होइन।
हजुर।
सुरक्षामा चाहिँ हामी एकदम कडाइ गर्नेछौँ है। त्यही भएर पनि अहिले त के भन चुनावको माहौल त त्यहाँ अब सबैजना मान्छे धेरै आउनुभएको हुन्छ, को मान्छे राम्रो सोचले पनि आएको हुँदैन नि त होइन। भरे आएर त्यहाँ आएर फेरि हातपात गर्ने के गर्ने, कोही मातेको मान्छेहरू हुन्छ, मातेको मान्छेलाई सम्झाउनु पर्छ, रोक्नुपर्छ, छेक्नुपर्छ होइन। कोही त त्यहीँ झगडा गर्नु खोज्छ, त्यस्तो मान्छेलाई चाहिँ हामी एकदम संयमता भएर सम्झाउनु पर्छ, बुझाउनु पर्छ होइन। त्यही भएर हामी चाहिँ उहाँको लागि सुरक्षा लागि हामी हिँडिरहेको छौँ।
चुनौती चाहिँ कतिको हुन्छ, गाह्रो अप्ठ्यारो चाहिँ कतिको हुन्छ?
चुनौती त कुरै नगर्नु, त्यहाँ आम्मामामा त यताबाट छेको उताबाट आउँछ, उता छेको यता आउँछ है। चुनौती त एकदम गाह्रो हुन्छ त्यहाँ मान्छेलाई छेक्नलाई, किनभने उहाँको फ्यान फलोअर चाहिँ धेरै छ नि त, उहाँलाई माया गर्ने मान्छेहरू होइन।
धेरै अह
अब भेट्नु दिउँ भने पनि एकजना मात्रै भेटेर त्यहाँ कामै छैन।
सायद
अब भेट्नु दिउँ सबलाई दिँदाखेरि त्यो टाइम छैन। त्यही भएर उहाँहरू चाहिँ उहाँको फ्यान फलोअर चाहिँ उहाँलाई भेट्नको लागि पनि यस्तो भिड हुन्छ, त्यहाँ कन्ट्रोल चाहिँ गर्नु गाह्रो हुन्छ होइन। तैपनि हामी जति सक्दो, हामीले जति चाहेको जति सक्छ त्यति चाहिँ हामी एकदम सुरक्षा उहाँको लागि गरिरहेको छौँ, कन्ट्रोल अहिलेसम्म गरिरहेको छौँ होइन। उहाँको लागि हामी खटिरहेको छौँ। अब त्यहाँ त्यही हो, भिडभाड धेरै हुन्छ। अब उहाँको अब उहाँलाई माया गर्ने मान्छेहरू धेरै हुनुहुन्छ नि त होइन। त्यही भएर हामी चाहिँ सुरक्षामा एकदम कडाइ गर्छौँ, एकदम अहिलेसम्म चाहिँ हामीले गरि नै राखेको छौँ होइन। त्यस्तो अहिलेसम्म हुनु दिएको छैनौँ हामीले, त्यस्तो अहिलेसम्म चाहिँ हामी त्यस्तो घटनाहरू चाहिँ घटेको छैन अहिलेसम्म होइन।
त्यस्तो घटनाहरू त भएको छैन।
त्यही भएर घटनाहरू घट्ने भने हामी धेरै छौँ, हामी त्यहाँ सरको पछाडि अगाडि पछाडि हुन्छौँ। त्यस नभएर पनि हाम्रो टोलीहरू त्यहाँ छरिरहेको हुनुहुन्छ, उहाँहरूले पनि हेरिरहेको हुन्छ कसले के गर्छ के गर्छ भनेर उहाँहरू पनि धेरै हुन्छ, छरिरहेको हुन्छ, हामी धेरै चारैतिर हेरिरहेको हुन्छ क्या। त्यही भएर पनि त्यो एकदम ठुलो भूमिका हुन्छ।
क्युआरटीको ठुलो भूमिका हुन्छ होइन। जस्तो म एउटा स्मरण पनि गरौँ अहिले होइन, हामी पाँचथर जाँदाखेरि होइन, उहाँले आफ्नो मन्तव्य सकेर चाहिँ नि तल मुनि झर्नु भएको थियो, सबैजनालाई फोटो खिच्ने अनि अबिर लाएर चाहिँ स्वागत गरिराख्नु भएको थियो होइन।
हजुर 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 हजुर
तर स्टेज माथिबाट चाहिँ खोइ फलफुल सुन्तला कि के को निकै 4-5 केजीको पोकोले चाहिँ उहाँको टाउकोमा माथिबाट हानेको अवस्था थियो क्या।
हो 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 हजुर
हुन त त्यो उहाँलाई दिनु खोज्नु भएको होला होइन, तर माथिबाट एकैचोटि उहाँ एकातिर फर्किराख्नु भएको, पछाडिबाट हानिदिएको क्या।
हजुर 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 त्यो हो, त्यो मैले देखिरहेको थिएँ, मैले थापिरहेको थिएँ होइन।
ए हो,
मैले चाहिँ यसरी थापिरहेको थिएँ, मलाई दिनु मलाई दिनु भनेर यसरी थापिरहेको थिएँ मैले होइन।
अँ
तर त्यो बोजूले अब उसले त सरलाई नै दिनु खोज्नु भएको थियो रहेछ, सरलाई दिनु खोज्नु भएको, सर अब त्यो हेर्नु भ्याउनु भएन, उता त्यो अरूलाई फोटो खिच्ने टिका लगाइदिने गर्नु हुँदैन थियो।
खोज्नु भएको होला त्यो।
मैले चाहिँ थापेको, बोजू मलाई दिनु न मलाई दिनु, म दिन्छु सरलाई भनेको होइन। तर त्यो बोजूले चाहिँ दिनु भएन, यसरी फालिदिनु भयो क्या। अनि मैले यसरी थाप्दाखेरि पनि मेरो हातमै परेन त्यो, मेरो हात यसरी मैले यसरी थाप्दैन मेरो हातमा परेको थियो, मेरो हातमा अडिन्थ्यो, तर मेरो हातमै परेन क्या त्यो, अलिक यसरी दिनुभयो क्या। त्यो सरलाई नै दिनुभएको हो त, उहाँले त्यो नराम्रो नियतले गरेको होइन, होइन होइन, त्यो सुन्तला थियो होइन।
त्यो नराम्रो नियतले चाहिँ होइन।
बोजू मलाई दिनु न भनेर यसरी हात थापिरहेको छु क्या मैले चाहिँ, तर बोजूले मलाई दिनु भएन क्या, त्यो चाहिँ सरलाई नै दिनु खोज्नु भएको थियो रहेछ होइन। अब सरले भिडभाडमा त्यो देख्नु पनि भएन, सुन्नु भएन होइन।
ए
अब त्यत्रो माल कति थियो त अनि आमामामा त्यत्रो मान्छेलाई टिका लगाइदिनु भने फेरि त्यहाँ टिका लगाइसकेर हामी हिँड्नु पर्ने छ होइन।
ओहो
त्यहाँ त अलिकति समय पनि त हुँदैन नि त। त्यही भएर बोजूलाई चाहिँ बोजू मलाई दिनु न, म सरलाई दिन्छु भने यसो मैले थापी चाहिँ राखेको थिएँ है। भरे बोजूले यसरी छोडिदिनु भयो, टाउकोमा लागेको त्यो नराम्रो होइन। त्यो सरलाई उहाँले के भन्नुभयो भने उसले मैले सोधेको बोजू, मैले सोधेँ यो के बोजू भनेको, मैले ऊ सरलाई ल्याइदिएको सुन्तला कोसीले भन्नुभयो होइन।
ए
त्यसो भए मलाई दिनु न भने मैले, तर मलाई दिनु भएन, सरलाई नै यसरी दिनुभएको। त्यो बोजूको हात खुस्क्यो जस्तो लाग्यो मलाई चाहिँ, किनभने यसरी दिएको दिएको गर्दै थियो, हात गल्यो जस्तो लागेर छोडी पठाउनु भएको थियो। ऊ बोजूले हानेको चाहिँ होइन, दिनु चाहिँ भयो क्या, मैले थाप्दै पनि मलाई चाहिँ दिनु भएन क्या, त्यो मिस्टेक चाहिँ भएको हो।
त्यही त मैले जोड्न खोजेको चाहिँ कहाँ भने क्युआरटीको त्यस्ता त्यस्ता सुरक्षामा होइन, ध्यान पर्छ, तपाईँहरूको जिम्मेवारी पनि हो होइन।
के बाटी हजुर हेर्नुपर्छ हो, जिम्मेवारी हो। हजुर हजुर,
त्यसले गर्दाखेरि त्यस्तो त्यस्तो घटनाहरू नहोस् भन्नको लागि चाहिँ तपाईँहरूको भूमिका अत्यन्तै ठुलो रहँदछ।
नहोस्। हजुर हो हो हजुर
त्यो पनि भन्न खोजेको हो। र पक्कै पनि तपाईँहरूले सुरक्षा हिसाबमा हेर्ने हो भनेदेखि निकै राम्रो भूमिका निभाइ पनि राख्नु भएको छ होइन।
हजुर हजुर।
धेरै धेरै धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो
जस्तोसुकै परिस्थितिको पनि सामना गर्न तयारी छौँ।
सन्तोष सर हुनुहुन्थ्यो, सन्तोष किवाटीको हुनुहुन्छ उहाँ चाहिँ। ल साथीहरू, यति बेला हामी चाहिँ यहाँ ठ्याक्कै यति बेला यो रामपुर बजार क्रस गरिसकेका छौँ भने रामपुरदेखि पश्चिम यति बेला हामी हुर्किरहेका छौँ। र विशेष गरेर अघि पनि उहाँले भनिसक्नु भएको छ, कार्यक्रम भनेको चाहिँ सुरुमा हाम्रो चाहिँ सिन्धुलीको दुधौलीमा होइन त, दुधौलीमा रहेको छ भने त्यस पछाडि भने चाहिँ कटारीमै 2 बजे होला त्यहाँ, कि 1 बजे, 11 बजे सिन्धुली, त्यस पछाडि 1 बजे कटारी अनि 3 बजे चाहिँ बेलटारमा रहेको छ होइन।
हजुर, 1 बजे होला। सिन्धुली बेलुका।
आजको भिडियो त्यहाँको तपाईँहरूलाई जस्ताको तस्तै सम्प्रेषण गर्नेछु, देखाउनेछु। साथीहरू, तपाईँ कहीँ नजानुहोला। र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। हरपल चुनावी प्रचार प्रसार होस्, घर दैलोका कार्यक्रम अनेक ठाउँ ठाउँमा चाहिँ र विभिन्न ठाउँमा आमसभाहरू चाहिँ संस्कृति पार्टीका हुने गर्दछन्। ती गतिविधिहरू प्रत्यक्ष रूपमा तपाईँहरूको माझमा ल्याउने प्रयास गरि नै रहेको छु र आगामी दिनमा पनि गर्नेछु साथीहरू। हामी लगभग लगभग अब कति समय लाग्ला दुधौली पुग्नको लागि त? कति घन्टा लाग्ला
दुधौली पुग्नु त लाग्छ होला, 3 घन्टा लाग्छ है नवीनजी?
कसैलाई?
त्यस्तो त लाग्दैन,
3 घन्टा त लाग्दैन,
लाग्दैन?
अब 2 घन्टा भनौँ न।
2 घन्टा
2 घन्टा पुगिन्छ।
लगभग 2 घन्टा पुगिन्छ।
हो।
अब
लगभग अब 2 घन्टा
हाम्रो रफ्तार पनि राम्रो छ नि त।
हो त।
हाराहारीमा चाहिँ, किनभने बाटो बिचमा अब अप्ठ्यारो बाटाहरू छैनन्, खालि बिचै बिच छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी 2 घन्टामा पुग्ने भन्ने खालको कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ भने अगाडि अगाडि पार्टी अध्यक्षज्यू हुर्किराख्नु भएको छ र हामी पछाडि पछाडि छौँ र अझै पनि पछाडिपट्टि हाम्रो ज्ञानु चामलिङ लगायतका टिम आउँदै हुनुहुन्छ भन्ने हामीले खबर पाएका छौँ भनेदेखि हाम्रो यहाँ यतापट्टि हाम्रो खुवालुङ सर हुनुहुन्छ, खुवालुङ अनलाइन मिडियाका चाहिँ चन्द्र बान्ताबे सर हुनुहुन्छ होइन।
70 रुपियाँमा 104।
यात्रा कस्तो हुँदैछ सर?
यात्रा एकदमै राम्रो छ, शान्तपूर्ण हामी यात्रामा छौँ होइन। हाम्रो सुनसरीबाट उदयपुरतर्फ तरिसकेका छौँ। अगाडि पार्टी अध्यक्ष हर्क साम्पाङ हिँडिराख्नु भएको छ।
हेलो, नमस्ते बहिनी, नमस्ते।
हामी मिडियाकर्मी दोस्रो गाडीमा छौँ, तेस्रो गाडी पनि आउँदै हुनुहुन्छ, हामी बिचमा छौँ होइन।
हामी त अहिले बेलुका सिन्धुली, हजुर सिन्धुलीमा बहिनी जाँदैछौँ।
अब कति बेला पुगिन्छ, कस्तो कार्यक्रम रहन्छ, हामीलाई आशा छ कार्यक्रम भव्य हुनेछ।
धरानतिर आज दिनेश दाईलाई छोडिदिनु होला, दिनेश दाईलाई भन्नुभएको छ।
उदयपुरमा 3 ठाउँ छ कार्यक्रम भन्ने कुराहरू सुनिएको छ।
दिनेश दाई के अरे दिनेश आज बजारमा छ
अब पुगेपछि सबका दर्शक महानुभावहरूलाई हामी देखाउनेछौँ हुबहु होइन, जे छ त्यही देखाउने कोसिस गर्नेछौँ।
तल दोकानतिर छ। अरू त्यही मायाहरू भयो, अरू को को हुन्छ को को होइन,
त्यो कार्यक्रम सके पछाडि बेलुकासम्ममा हामी सबै तपाईँहरूलाई हामीले कार्यक्रम सम्बन्धी देखाउने कोसिस गर्नेछौँ
यसो कन्ट्याक्ट गर्दै जाने ल।
हजुर, पार्टी अध्यक्षज्यूसँग पहिलोचोटि होला सायद यो गाडी सँगसँगै हिँड्नु भएको त।
भन्न चाहन्छु म चाहिँ।
बाइकमा त हामी धेरै नै गयौँ होइन, गाडीमा उहाँसँगै है, अलि लामो यात्रामा
हो, बाइकमा चाहिँ धेरै ठाउँ इलामतिर पनि पुग्यो होइन, बाँसतिर पुग्यो,
के हो सोलुखुम्बु पुग्नुभयो, सोलुखुम्बु पनि गइयो है आफ्नै बाइकमा।
सोलुखुम्बु पनि पुग्यो, तर बाइकमा गइयो होइन, आफ्नै बाइकमा गइयो, आफ्नै खर्चमा गइयो।
हजुर।
आज चाहिँ अलिकति होइन त्यो गाडीमा गइँदैछ, अलिक टाढा भएको कारणले।
तर खुवालुङ सर नि, चन्द्र सर नि, तपाईँले जसरी अहिले यो प्रचार प्रसारमा उहाँलाई सघाइराख्नु भएको छ, तपाईँलाई कुनै त्यस्तो व्यक्तिगत लाभहरू छन् कि छैनन्, अथवा त्यस्तो लाभ होस् भन्ने तपाईँलाई सोच्नु भएको छ कि छैन?
हजुर होइन, त्यस्तो केही पनि छैन होइन, बिना स्वार्थ हामीले जे छ हर्क साम्पाङको भिजनहरू एकदमै मनपर्छ। पुरानो नेताहरू धेरै, पुरानो दलका नेताहरू धेरै हामीले भोग्यौँ, हेऱ्यौँ, जिताइयो, भोट पनि दिइयो होइन। तीमध्येको एक नम्बरमा पनि पर्नुहुन्छ हर्क साम्पाङ। तर हामी चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध छैनौँ, सिर्फ मिडियाकर्मी हो होइन। त्यो हिसाबमा हामी
मिडियाको क्षेत्रबाट उहाँलाई हामीले सहयोग गर्दैछौँ, यसरी बुझ्न सकिन्छ।
हो, हामीले आफ्नो तर्फबाट हामीले गर्न सकिने होइन सहयोग चाहिँ गर्ने कोसिस गरिरहेका छौँ।
हजुर
उहाँको यात्रा कहाँसम्म रहन्छ, कहिले के रहन्छ भन्ने कुराहरू भोलिको दिनमा थाहा हुने कुरा हो। तर उहाँको भिजनहरू, विचारहरू चाहिँ एकदमै सानो नानीदेखि वृद्धासम्म मान्छेहरूले मन पराएको हुनाले सायद माथि देशको निम्ति आवश्यक व्यक्ति हो जस्तो पनि लाग्छ मलाई चाहिँ होइन।
हजुर
देशको लागि पनि एकदम चाहिने नेता, नेतृत्व हर्क साम्पाङ हुनुपर्छ जस्तो पनि लाग्छ एक विचारमा होइन।
हर्क साम्पाङ हो।
हुन त उहाँको पक्षमा बोलेको भन्ने पनि होइन, मेरो आफ्नो तर्क होइन, आफ्नो आफैले लागेको कुरा चाहिँ यसरी भन्न चाहेँ मैले चाहिँ।
अवश्य अवश्य। यति बेला हाम्रो वालुन अनलाइन मिडियाका चाहिँ नि चन्द्रबान्तमा हुनुहुन्थ्यो भनेदेखि हामी निरन्तर यात्रामा छौँ भनेदेखि यति बेला अगाडिपट्टि हाम्रो नवीन सर बसिराख्नु भएको छ। यहाँदेखि हामीले उहाँसँग दुई शब्द चाहिँ नि लिन चाहन्छौँ होइन। नवीन सर, यात्रा कस्तो हुँदैछ?
हजुर सर, हजुर। यात्रा एकदमै आरामदायी यात्रा छ।
हजुर,
हाम्रो पूर्व पश्चिमको दौडानमा यात्रा आरामदायी नै हुन्छ होइन, किनकि हामी यो देश बनाउने अभियानमा, देश बचाउने अभियानमा लागिरहेका छौँ। त्यसो कारणले हामी एकदमै आरामदायी छौँ, आरामदायी लागिरहेको छौँ।
आराम। आजको कार्यक्रम 3 ठाउँमा छ है।
हजुर हजुर।
अब समयले हामीलाई के गर्ला भन्ने नै छ।
समय त यस्तै हो सर है, हाम्रो लगभग लगभग अध्यक्षज्यूको चाहिँ अब यो चुनावी माहौलमा समय एकदमै टाइट छ, एकदमै एकदमै टाइट छ है।
टाइट छ है।
किनकि अब बिहानदेखि बेलुकीसम्मै अध्यक्षज्यूसँगै घर दैलो कार्यक्रमदेखि लिएर होइन, धरानभन्दा बाहिर जिल्लाहरूमा कार्यक्रम हुँदा पनि हामी चाहिँ सँगै रहिरहेको कारणले गर्दा पनि यो टाइम स्केड्युलहरू थाहा भइरहेको हुन्छ। उहाँ एकदमै व्यस्त हुनुहुन्छ।
आजको कार्यक्रममा अब 3 ठाउँमा हुँदा त उहाँले धेरै बोल्न भ्याउनुहुन्न होला सायद।
हजुर हजुर हजुर, उहाँले भनिसक्नु भएको छ अघि नै।
ए, के भन्नुभएको छ?
हाम्रो यो म्यानेजमेन्ट टिमलाई भन्नुभएको छ कि मसँग धेरै टाइम छैन, त्यहाँनिर धेरै भूमिका बाँधिराख्नु एकदमै जरुरी छैन, समय नभएको कारणले गर्दाखेरि म त्यहाँ स्टेजमा जाने हो, कार्यक्रममा सर्टकटमा म बोल्छु, बोलेर म हिँडिहाल्छु।
हजुर।
त्यहाँ धेरै त्यो चाहिँ त्यहाँ होइन कार्यक्रममा भूमिका बाँध्ने यस्ता त्यस्ता कामहरू नगरिदिनु, टाइम लस हुन्छ भनेर अघि भनिसक्नु भएको छ। हो, पक्कै पनि तिन ठाउँ अब सिन्धुलीदेखि लिएर होइन फर्किँदा गर्दाखेरि तिन ठाउँ कार्यक्रमलाई चाहिँ भ्याउनु पर्ने कारणले गर्दाखेरि समय एकदम छोटो छ।
ए ए ए
त्यो कारणले गर्दाखेरि अब म्यानेज के अरे समय अब हामीले कार्यक्रममा धेरै समय हामीले चाहिँ अरू अरू भूमिका बाँध्ने के अरे खालका चाहिँ होइन, हामीले त्यो राखेनौँ भने हामी भ्याउँछौँ, मजाले भ्याउँछौँ।
अवश्य अवश्य अवश्य।
हजुर।
यति बेला अगाडिपट्टि चाहिँ हाम्रो धन्दाई हुनुहुन्छ, तर उहाँ चाहिँ ड्राइभ गरिराख्नु भएको हुनाले गर्दाखेरि यति बेला उहाँसँग हामी बोल्न चाहना भए पनि सकिरहेको अवस्था छैन, किनभने उहाँ ड्राइभ गरिराख्नु भएको छ।
हो,
निकै
सेफ्टी रिजन होइन, सेफ्टी रिजनमा।
सेफ्टी फर्स्ट हो, त्यसो भएको हुनाले गर्दाखेरि
र पनि म यता अगाडि फर्केर यो तपाईँको अगाडिपट्टि आनन्द भाइहरूको सबै कुरो सुने होइन, एकदमै म पनि रोमाञ्चित भइरहेको छु।
ओहो
यस्तो महान व्यक्तिलाई चाहिँ अहिले हामीले चाहिँ होइन साथ दिन पाएका छौँ, उहाँको महान विचारलाई हामीले चाहिँ पछ्याएर हिँड्न पाएका छौँ।
ओहो
एकदमै साँच्चै भन्दाखेरि यो फर्केर हिँड्दाखेरि म यति रोमाञ्चित भएको छु नि, त्यो थकान भने त महसुसै हुँदैन क्या।
हो
महसुसै हुँदैन।
उहाँको त्यो दैविक शक्तिको अलिअलि छिद्रहरू चाहिँ हामीलाई पनि पऱ्यो होला जस्तो लाग्छ होइन र?
ए हो, पक्कै पनि दाजु, पक्कै पनि हो।
त्यो अचम्म पनि लाग्छ कहिलेकाहीँ होइन। बिहान 6 बजी आउने, तपाईँको कमसेकम 11 10 11 त बजिहाल्छ, घरसँग सुत्दा 12, र पनि फेरि बिहान उही एनर्जी होइन, त्यही फेरि त्यही अब एक प्रकारको चाहिँ त्यो फ्रेसपन, उहाँको त्यो दैविक शक्ति चाहिँ हामीलाई पनि परेको छ होला अलिअलि
हो
ओहो, अवश्य अवश्य।
होइन।
धन्दाईले यति बेला यहाँ भन्दै हुनुहुन्छ। हजुर हजुर,
र पक्कै पनि यो आउने 21 गतेको चुनाव, फागुन 21 गतेको निर्वाचनमा हर्क साम्पाङले जित्नुपर्ने हुन्छ।
अवश्य अवश्य,
हर्क साम्पाङले जित्नु भनेको श्रम संस्कृति पार्टीले जित्नु हो। श्रम संस्कृति पार्टीले जित्नु भनेको यो देशले जित्नु हो।
देश
देश र जनता होइन।
र यदि श्रम संस्कृति पार्टीले जितेन भने भोलि गएर यो देश चाहिँ विदेशी शक्तिको हातमा जाने सम्भावना म्याक्सिमम छ। त्यो कारणले गर्दा पनि जसरी हुन्छ हर्क साम्पाङले जित्नुपर्छ यो देशलाई बचाउन लागि।
अवश्य अवश्य अवश्य।
पक्कै पनि धनदाईले भन्दै हुनुहुन्थ्यो कि उहाँसँग हिँड्दाखेरि, प्रचार प्रसारमा हिँड्दाखेरि, चुनावी प्रचार प्रसारमा थकाइ भनेको चाहिँ एकै पितको पनि छैन र उहाँको त्यो दैविक शक्तिको कारणले सायद ती छिद्रहरूले हामीलाई पनि लागेको कारणले गर्दाखेरि आज त्यो चाहिँ नै हामीलाई चाहिँ त्यो थकाइ महसुस नभएको हुनसक्छ भन्ने खालको कुरा उहाँले गजबको कुरा गर्नुभयो होइन।
छिटै आइपुग्यो है।
र एकैछिन हामी के गर्छौँ यहाँ, हामी वासरुमतिर एकैछिन हामी सर्ट जानेछौँ है।
हवस्।
ल है त साथीहरू, गजबको हुँदैछ यात्रा, हेर्दै गर्नुहोला।